र यहाँ वास्तवमा भन्ने हो भने हामीलाई गिरफ्तार गर्न पनि कानुन त मिल्थ्यो कि मिल्दैन भन्ने कुरो महत्त्वपूर्ण थियो। नियन्त्रण गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, किनभने उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो।
तपाईँलाई त यस्तो आरोप लागेको थियो नि त सर, त्यहाँ चाहिँ के भने तपाईँले त्यहाँको पीडित मान्छे पीडितहरूलाई चाहिँ झन् त्यो के गर्नुभयो भने नुनमा चाहिँ घाउ, नुन घाउमा चाहिँ नुन र पीडितलाई त्यहाँको पीडितहरूलाई चाहिँ तपाईँहरूले र युवराज सफलले चाहिँ पीडितहरूलाई चाहिँ उधुम मचाउनको निम्ति चाहिँ यो गरेको भने तपाईँले बोलिदिएको कारणले गर्दा
यो भन्दा नकचर र वाहियात तोरिराउने कुरा केही हुनै सक्दैन। खै
प्रशासनभित्र छिराउनै
भइरहेछ
प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, तथ्य र प्रमाणमा कुरा गर्नुहोस्
खोजिएको थियो।
प्रमाण भनेकै
मित्र।
सुन्नु न, प्रशासनभित्र
पक्राउ हो क्या सर?
हुन्छ, एउटा यसका वक्ताहरू, एउटा यही क्यामेरा तपाईँहरू, त्यसकारण तपाईँहरू जानी नजानी पुलिसलाई पिट्या भए म आज तपाईँका पत्रकार सम्मेलनमा खडा हुन्थेँ।
होइन, पुलिसलाई गाली पनि गर्नु भएको छैन हो। अनि के कारण चाहिँ समय सर उनीहरूले पुलिसहरूले सोद्धा चाहिँ के भन्यो भने त्यहाँको माहौल चाहिँ तपाईँहरूले तताउनु पऱ्यो, युवराज सफल र तपाईँले चाहिँ त्यहाँको माहौल तताइदिएर चाहिँ भएको
कफी खान ओ सर,
मौसम चिसो थियो भाइ, अलिअलि
भनेर
ओ सर, अघि भनिसक्नुभयो कफी खान।
तातोस् न। होइन, सुन्नु सुन्नु, उनीहरू सुरक्षित रहँदैनन्। आज हेर्नुहोस् त, चारवटा कुरो त यो घटनाले गर्दा परिवर्तन हुने पनि। एउटा, प्रत्येक गर्ल्स होस्टलमा पुरुष वार्डन नराख्ने भन्ने अब निर्णय औपचारिक रूपमा हुँदैछ, नम्बर एक। त्यहाँ पुगिसकेपछि दुईचोटि हामीलाई कस्टडी लकअपमा राख्ने कोसिस हामीले विफल पार्यौँ र 8:30 बजे झमझम पानीमा भिज्दै हामी रिहा भयौँ। प्रहरी प्रशासनले सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले आफ्नो कर्तव्य निर्वाह गर्यो।
पुण्यजी, यही बिचमा मैले सोधिहालेँ थोरै एउटा कुरा, तपाईँलाई त पुलिसको भ्यानले पनि पत्याएन अरे नि, होइन?
होइन, नपत्याएको यस्तो भयो, सुन्नु न, यो
तरकारी बेच्ने गाडीमा तपाईँ
हात्ती गाडीमा लिएर गयो भने
पुलिस आउनुभयो
एकदमै तपाईँहरूले रमाइलो ठट्टा मजाकको कुरा गर्नुभयो। भयो के भने मैले चाहेको भए नि म सुन्नु न, तपाईँलाई
होइन? यथार्थ हो कि होइन? मैले यथार्थ सोध्दैछु।
यथार्थ
अनौठो एउटा अर्को कुरो गरिदिउँ। मैले चाहेको भए नि मलाई बिचरा एकजनाले समाइरहनु भएको थियो, मेरो जिउ अलि चिप्लो बनाएर कपडा पनि चिप्लै थियो।
तेल लाउनु भएको थियो?
तपाईँ मेरो घरमा राति चेक गर्न आउनु, लगाउँछु कि लगाउँदैन?
होइन, चिप्लो बनाउनुको अर्थ त त्यही हो नि त।
थियो होला, थियो होला।
सिरियसली पोइन्टमा जाउँ न, हामी कुरा गरेर चाहिँ के
र म त्यहाँबाट उम्किन सक्थेँ, तर मैले राज्यको कोड अफ कन्डक्ट सेक्युरिटीमा पालन गरेँ र तरकारीको गाडीमा आएर म हिरासत के अरे नियन्त्रणमा आएँ। त्यो कुरा हो।
प्रहरीले तरकारीको गाडीमा ल्यायो
ठिक छ, जेमा ल्याए पनि सुरक्षित ल्याए, त्यसको लागि धन्यवाद छ, कर्तव्य पालना गर।
सर तपाईँलाई त धेरै मिडियाले पछि परेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ प्रहरी भेन चाहिँ त्यहाँनिर जुलुसको कारणले गर्दा प्रहरी भेन नआएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यहाँ जुन गाडी हुन्छ त्यो गाडीमा चाहिँ तपाईँलाई समातेर लगेको यो चाहिँ।
होइन, अब यार मलाई के बिएमडब्लुमा प्राडो पजेरोमा लान्छ त, उसले जे अनुकूलता पऱ्यो त्यसैमा लग्यो कि यो।
तपाईँलाई भित्र कफी खुवाउनुहुन्छ भने त बिएमडब्लूमा पनि लानु पर्थ्यो, सब्जीकै गाडीमा किन लग्नु पर्यो?
अब यसो गरौँ न मित्र, तपाईँले पनि यसो गिरफ्तारीको अनुभव लिएर फर्दर आत्मकथा लेख्नु।
होइन? कफी खाएँ भन्नुभयो नि अघि, हजुरले कफी खाएँ भन्नुभयो नि त,
होइन, हामीले त्यो गरिसक्यौँ।
होइन, कफी के खुवाउँदैन त, कफी खुवाउँदैन त, मान सम्मान गर्दैन त।
उहाँको प्रश्न ठिकै हो।
पैसा चाहिँ तपाईँले दिनुभयो, कफी चाहिँ खुवायो होला होइन?
अब तपाईँ चाहिँ सरकारकै विरोधमा जाने अनि सरकारकै उसमा गएर चिया खाने, कफी खाने
यो नन इस्युलाई इस्यु नबनाऊ, मुख्य विषयमा जाउँ। यो खुद्रा मसिना ऐरे गैरे भैरे विषयमा नअल्झौँ। प्रश्न गर्नुहोस्।
प्रश्न थियो।
रवि सर।
त्यसो भए अब कसरी अघि बढ्छ त शालीनको विषय यो?
शालीन नानीले न्याय प्राप्त गर्न, जस्टिस फर शालीन भनेर जसरी उहाँको पितामाता हिँडिरहनु भएको छ, पहिलो अधिकार कसलाई? शालीनको बुवा र आमालाई। खुकुरीको चोट कहाँ लागेको छ त्यहीँ लागेको छ। हामी सहायक पात्र हौँ। हामीले उहाँहरूको दबिएको आवाजलाई मिडिया मार्फत एक्सपोजर दिएको भन्दा पनि हुन्छ। र उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो, खास गरी शालीनको बुवा आमाले पनि भन्नुहुन्छ, धेरै धन्यवाद पनि दिनुभएको छ। हामीलाई उहाँले अनुरोध गरिसकेपछि हामीले संविधानको परिधिभित्र रहेर यो घटनालाई रहस्यमय बनाउन पाइँदैन। यदि यो उहाँहरूले त के भनिरहनु भएको छ तपाईँले सुनिरहनु भएको छ, म त्यसको थप व्याख्या गर्न चाहन्न। उहाँहरूको जिकिर आर्गुमेन्ट के छ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। उहाँहरूले राज्यको यो जुन टेस्ट, यो रिपोर्ट छ, यो जुन ढङ्गले एउटा पोस्टमार्टम रिपोर्ट आएको छ त्यसलाई पनि विश्वास गरेको जस्तो मलाई लाग्दैन। त्यो विश्वास गर्ने नगर्ने उहाँहरूको अधिकार हो। भोलि भिसेरा टेस्टमा पनि जान सक्नुहुन्छ, रक्त परीक्षण पनि अन्तिम रिपोर्ट आइसकेको छैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ। ह्याङ्गिङ भनेर उनीहरूले त्यो समाचार प्रकाशित गरेका छन्, चारैतिर आएको छ। त्यो कुरोबाट पहिलो कुरा हामीलाई तपाईँले चित्त
होइन, ह्याङ्गिङ त रिपोर्ट नै आइसक्यो, रिपोर्टमै ह्याङ्गिङ आइसक्यो।
होइन, मलाई तपाईँले चित्त बुझाएर नबुझाएर केही हुँदैन के। मुख्य कुरो भनेको शालीनको फ्यामिलीलाई, ती नानीको तब मात्रै हार्दिक श्रद्धाञ्जली हुनेछ, तब मात्रै उनको आत्माले शान्ति पाउनेछ जब उनको परिवारजनले चित्त बुझाउनेछ। किनभने एउटा पिता माताले आफ्नो छोरीलाई त्यो हदसम्म दुर्दान्त घटनामा फसाइयो। म त्यो हेर्नुहोस्, मलाई शब्द प्रयोग गर्न पनि बहुत कष्ट भएको छ। यो रेप आदि इत्यादि भन्ने शब्द सम्झिन पनि मलाई मन लाग्दैन, एकदमै कठोर शब्द हो त्यो, म त्यो सम्झिन पनि चाहन्न। र अब यसको आधिकारिक र प्रामाणिक कुरो गर्ने अधिकार प्राप्त व्यक्ति भनेको उहाँको बुवा र आमा हो।
गार्जेनले चित्त बुझाएनन् भने तपाईँहरू चाहिँ त्यहाँनिर इन्भेस्टिगेसनमै असर पर्ने गरी भुलुजत गर्ने त।
इन्भेस्टिगेसनमा असर पर्दैन, किनभने यो अदालतको विचाराधीन मुद्दा होइन। पहिलो कुरो यो बुझ्नु पर्यो। दोस्रो कुरो यो चितवनको प्रहरीले इन्भेस्टिगेसन गरिरहेको केस हो।
र काठमाडौँको प्रहरीले यसलाई सहजीकरण मात्रै गरेको हो।
पोस्टमार्टम रिपोर्ट त त्यहाँ हुँदैन भनेर यहाँ ल्याएको हो नि त, बाबा आमाले विश्वास गरेर ल्याएको ठाउँ हो नि त यो।
पोस्टमार्टम सुन्नुहोस्, अनि पोस्टमार्टम रिपोर्ट यहाँ बुझाइएन नि मित्र, उता लगेर बुझाइयो, चितवनमै बुझाइयो। किन बुझाइयो भने हो यहाँको
बुझाउनु पर्ने निकाय नि त्यही हो, ठाउँ नै त्यही हो त।
तर यहाँ चाहिँ ल्याउनु मिल्दो रहेछ क्या पुण्य सर?
प्रहरीको चेन अफ कमान्ड अन्तर्गत यहाँको प्रहरीले एउटा हुलाकी जस्तो सहजीकरणको भूमिका निर्वाह गरेको हो। र यहाँ वास्तवमा भन्ने हो भने हामीलाई गिरफ्तार गर्न पनि कानुन त मिल्थ्यो कि मिल्दैन भन्ने कुरो महत्त्वपूर्ण थियो। किनभने हामीले कुनै हुल हुज्जत गरेको थिएनौँ, हामीले कुनै तोडफोड गरेका थिएनौँ, हामीले कुनै उदण्डता देखाएका थिएनौँ, उल्फा कुरा गरेका थिएनौँ। नियन्त्रण गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, किनभने उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो।
तपाईँलाई त यस्तो आरोप लागेको थियो नि त सर, त्यहाँ चाहिँ के भयो भने तपाईँले त्यहाँको पीडित मान्छे पीडितहरूलाई चाहिँ झन् त्यो के गर्नुभयो भने नुनमा चाहिँ घाउमा चाहिँ नुन र खुर्सानी छर्नुभयो, त्यही कारणले समय लिएर गएको भन्ने कुरो गरे।
कसरी कसरी यो नकचरो कुरा हो, सिधा खारेज गर्छु, आउट राइट रिजेक्ट गर्छु तपाईँको तर्कलाई। यो भन्दा नकचरो र वाहियात तोर्याउने कुरा केही हुनै सक्दैन।
पीडितलाई त्यहाँको पीडितहरूलाई चाहिँ तपाईँहरूले र युवराज सफलले चाहिँ पीडितहरूलाई चाहिँ उधुम मचाउनको निम्ति चाहिँ यो गरेको भने तपाईँले बोलिदिएको कारणले गर्दा
खै
प्रशासनभित्र छिराउनै
भनिरहेको छ।
प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, तथ्य र प्रमाणमा कुरा गर्नुहोस्
खोजिएको थियो।
प्रमाण भनेकै
मित्र।
सुन्नु न, प्रशासनभित्र छिरुन भनेर तपाईँहरू
पक्राउ हो क्या सर? पक्राउ हो क्या प्रमाण भनेको?
भोलि तपाईँहरूलाई पक्राउ गर्दा तपाईँहरूले हुल हुज्जत गरेको ठहर छ।
नाराबाजी गर्दै अघि बढेको होइन हिजो।
पक्राउ हुनु आफैमा अवाञ्छित गतिविधि होइन, अफवाह होइन।
केही भनेको छैन।
पहिलो कुरो नेपालको कर्पोरेट मिडिया, तपाईँ सोसियल मिडियालाई पनि टार्गेट गरेर, अहिले म भन्दैछु सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भइसकेपछि यसलाई कर्नर पार्नको लागि योजनाबद्ध रूपमा आउँदा यसमा दुईटा टार्गेट हुन्छ, एउटा यसका वक्ताहरू, एउटा यही क्यामेरा तपाईँहरू। त्यसकारण तपाईँहरू जानी नजानी त्यताको हिंसा सहयोग गर्ने काम नगरिदिनुहोस्। पहिलो कुरो म तपाईँलाई त्यो भन्छु। कर्पोरेट मिडियाहरूले
होइन, तपाईँ त स्पष्ट पार्न आउनुभएको, स्पष्ट पारिदिनुहोस् न प्रश्नमा। कुनै कमजोरी छ
ल
तपाईँलाई के कारणले समायो त सर?
भने तपाईँ बताइदिनुहोस् क्या, हामीले तपाईँलाई असर पारे होइन नि।
तपाईँले अघि भन्नुभयो त्यो होइन भन्नुभएछ, तपाईँले के कारणले चाहिँ समायो त? अनि कारण त हुन्छ नि सर समाउनुको निम्ति।
अब मेरो बुझाइ सुन्नु, त्यो
तपाईँले पुलिसलाई पिट्नु पनि भएको छैन, होइन पुलिसलाई गाली पनि गर्नु भएको छैन हो।
पुलिसलाई पिटिया भए म आज तपाईँका पत्रकार सम्मेलनमा खडा हुन्थेँ।
अनि के कारण चाहिँ समायो सर? उनीहरूले पुलिसहरूले सोद्धा चाहिँ के भन्यो भने त्यहाँको माहौल चाहिँ तपाईँहरूले तताउनु पऱ्यो, युवराज सफल र तपाईँले चाहिँ त्यहाँको माहौल तताइदिएर चाहिँ भएको
कफी खान ओ सर,
मौसम चिसो थियो भाइ, अलिअलि
भनेर।
ओ सर, अघि भनिसक्नुभयो कफी खान।
तातोस् न। होइन, सुन्नु सुन्नु सुन्नु, यदि यो माहौललाई कुनै न कुनै रूपमा तताइएन भने, पोइन्ट टु बी नोटेड, अवाञ्छित कुरो गरेर होइन, संविधानभित्र रहेर प्रहरीको सम्मान गरेर, राज्यको सम्मान गरेर, संविधानको परिधिमा रहेर यो विषयलाई हामीले बुलन्द आवाजसहित प्रकट गरेनौँ भने तपाईँ हाम्रा सबैका प्रहरी मित्रहरूको, राज्य प्रशासनका सबैका छोरी चेलीहरू छन्, उनीहरू सुरक्षित रहँदैनन्। आज हेर्नुहोस् त, चारवटा कुरो त यो घटनाले गर्दा परिवर्तन हुने भयो नि। एउटा, प्रत्येक गर्ल्स होस्टलमा पुरुष वार्डन नराख्ने भन्ने अब निर्णय औपचारिक रूपमा हुँदैछ, नम्बर 1। नम्बर 2, कुनै पनि जस्तो रस्सी डोरी जस्ता साधनहरू जो आत्महत्या गर्नको लागि अथवा हत्या गर्नको लागि प्रयुक्त हुन्छन् तिनीहरूको पहुँच त्यहाँ नपुर्याउने कुनै हालतमा चेक जाँच गर्ने, कडा गर्ने भन्ने भयो। तेस्रो, वार्डेनको रुमलाई कहिले पनि गर्ल्स होस्टलको छेउमा नराख्ने, महिला वार्डेनकोलाई पनि नराख्ने, किनभने यहाँ त लैङ्गिक हिसाबले पनि विभिन्न विकृतिहरू आएको कुरा हामी सुन्छौँ नि बेला बेलामा, होइन, त्यो चेन्ज गर्ने भयो। चौथो कुरो भनेको अब विद्यालयहरू असुरक्षित हुन्छन्, होस्टलहरू असुरक्षित हुन्छन् भन्ने मान्यता पनि यसले खण्डित गरिदियो।